पारिजात सामुदायिक वनले वृक्षारोपण कार्यक्रमको सुरुवात गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारका क्रममा मासिएका रुखको क्षतिपूर्ति अन्तर्गत वृक्षारोपण कार्यक्रमको शुभारम्भ गरिएको हो। लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार सन्तुले वृक्षारोपण कार्यक्रमको सुरुवात गर्नुभएको हो। शनिबारदेखि सामुदायिक वनको हैसियत बिग्रिएको वन क्षेत्र बर्दघाट 4 मर्चागोलामा सुरु भएको वृक्षारोपण कार्यक्रम एक महिनासम्म चल्नेछ। कार्यक्रममा बोल्दै मन्त्री कलवारले वृक्षारोपण गरिएको क्षेत्रमा अनिवार्य तारबार गर्ने र बोरिङ मार्फत पानीको व्यवस्था गरेर जुनसुकै हालतमा बिरुवा हुर्काउनु पर्ने बताउनु भएको थियो। लुम्बिनी प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय नवलपरासी र पारिजात सामुदायिक वन मिलेर वृक्षारोपण कार्यक्रमको सुरुवात गरेकोमा तारबार गरेर गरिएको वृक्षारोपण पूर्ण रूपमा सफल हुनेमा आफू विश्वस्त रहेको कलवारको भनाइ थियो।
म सुरुदेखि के भन्छु भने जहाँ वृक्षारोपण गर्नु छ त्यहाँ तारबार गर्ने र बोरिङ गरेर पानीको पनि व्यवस्था गर्ने। अब एकपल्ट हाम्रो माननीय मुख्यमन्त्रीले लगाएर चाहिँ त्यो व्यवस्थित नभएर सुकेर गयो, 14 लाख रुपियाँ खर्च पनि भयो, तर वृक्ष तपाईँको हुन सकेन। लुम्बिनी प्रदेश वन वातावरण मन्त्रालय तथा पश्चिम नवलपरासी डिभिजन कार्यालय र पारिजातका समुदाय तिनटै मिलेर अहिले तपाईँ तारबार पनि भयो, वृक्षारोपण पनि हुँदैछ र मलाई पूर्ण विश्वास छ यो तारबार लगाइसकेपछि यो चाहिँ सफल हुन्छ भन्ने मेरो शुभकामना छ। त्यसको लागि तपाईँ अघि हाम्रो यो पारिजातका समुदायका अध्यक्षजीले पनि विश्वास दिलाउनु भयो कि यो तारबार भयो र यो अब यो अहिले पानी परिरहेको बेलामा लगाउँदाखेरि यो चाहिँ सफल हुन्छ पनि। तर मेरो एउटा धारणा के हो भने यदि सफल अब अहिले त तपाईँको साउन भदौसम्म त जाँदा तर ठिक वैशाख चैत वैशाखदेखि यो सुक्ने यसको प्रक्रिया हो। त्यतिखेर त्यस्तो भयो भने त्यसलाई तुरन्त हामी बोरिङ गर्ने, बोरिङ गरेर पानीको व्यवस्था गर्ने, या त त्यो गर्ने या यो मिटा जुन खोला छ यसलाई तटबन्ध बनाएर जलाशय बनाउने अनि त्यहाँबाट पानी निकालेर चाहिँ पानी गर्ने। मेन पानी नै हो। म अघि भने नि जल ही जीवन है। पानी चाहे तपाईँ यो मानव होस्, पशु होस्, पन्छी होस् या बिरुवा होस्, पौधा होस्, जल पानी सबैलाई चाहिन्छ।
पारिजात सामुदायिक वनले यस अन्तर्गत 20,080वटा बिरुवा रोप्दैछ। 50 लाख माथिको बजेट बुटवल नारायणगढ सडक विस्तारका क्रममा मासिएका बिरुवाको क्षतिपूर्ति बापत आएको रकम हो। त्यही रकमबाट डिभिजन वन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले झण्डै 42 लाख बराबरको रकममा तारबारका लागि टेन्डर आह्वान गरी ठेक्का प्रक्रिया मार्फत तारबार गर्ने काम भएको छ। सामुदायिक वनले खाल्डो खन्ने, झाडी सफाई गर्ने, बिरुवा ल्याउने र रोप्ने जिम्मेवारी पाएकोमा त्यसका लागि 7,60,000 रकम उपलब्ध भएको अध्यक्ष कमान सिंह थापाले बताउनु भयो। करिब 12 हेक्टर जमिनमा वृक्षारोपण गरिँदैछ। असार 15 गतेसम्म सक्नुपर्नेमा पानी नपरेका कारण बल्ल सुरु गरिएको थापाको भनाइ छ।
यसमा हामीले 20,080वटा बिरुवाहरू हामीलाई लगाउने हाम्रो उसमा परेको छ। यो करिब करिब 50,000 लाख भन्दा माथिको बजेट हो। यो बजेट चाहिँ बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतबाट आएको बुटवल जुन सडकले हाम्रा रुखहरू नष्ट गर्यो त्यसको क्षतिपूर्ति बापतको यो रकम हो। यो रकममा 42 लाख समथिङको चाहिँ यो डिभिजन वन कार्यालयबाटै टेन्डर मार्फत चाहिँ यो तारबार लगाउन लागेको देखिरहनुहुन्छ यहाँहरूले। यो तारबार लगाउने काम चाहिँ त्यो 42 लाख समथिङको हो र हामीले पाएको म्यान्डेट भनेको यो खाल्टा खन्ने र बिरुवा ल्याउने, बिरुवा ढुवानी गर्ने, यो झाडी सरसफाइ गरियो, झाडी सरसफाइ र यसको लागि हामीलाई 7,60,000 समथिङ पैसा हामीले प्राप्त गरेका हो। त्यसको हामी अहिले चाहिँ त्यसलाई सदुपयोग गर्न हामी गइरहेका छौँ र अहिले बिरुवा पनि हामीले चाहिँ यहाँ करिब करिब यो आज ल्याएको ट्र्याक्टरमा हामीले 1000 बिरुवा ल्याइसक्यौँ। हामीले बिरुवा चाहिँ 20,080वटा बिरुवाको हामीलाई लक्ष्य छ। हामीले लगाउनु पर्ने चाहिँ यहाँ चाहिँ जम्मा 17.16.74मा त्यसमा करिब करिब कति 25% चाहिँ त्यसमा चाहिँ बिरुवा लगाउनु नपर्ने भनेर 12 हेक्टर भनेपछि करिब करिब 18, 18.5 बिघामा मात्रै हामीले वृक्षारोपण गर्दैछौँ। जुन ठाउँमा बिरुवाहरू यो साइडमा अलिकति हामी गएर हेर्न सक्छौँ, त्यहाँ बिरुवा आइरहेछ। बिरुवा आएको ठाउँमा हामी लगाउँदैनौँ, त्यसलाई कटाएको पनि छ। र हामीले यो असार 15 गते सिद्धाउनु पर्ने कार्यक्रम थियो। यो हामी असार 15 गतेसम्मको म्यान्डेट पाएको हो, तर त्यतिखेर रोपे भए हामीलाई पानी नपरेर गाह्रो पनि हुन्थ्यो होला। वास्तवमा अहिले यति चिस्यान भइसकेपछि अब यो बिरुवा जाग्छ भन्ने हामीलाई छ। हामीले नै भने हो, हामी बिरुवा रोप्दैनौँ, किनभने यहाँ मुख्यमन्त्री आएर 14-15 लाख खर्च गरेर यो सबै वृक्षारोपण गरेको क्षेत्रमा हामी फेरि आज दोहोरो गर्दैछौँ। हामी फेरि दोहोरो गर्न नपरोस् भन्ने पनि हाम्रो उद्देश्य हो।
हामीले के भनेका थियौँ भने यो तारबार नगरेसम्म हामी वृक्षारोपण सुरु गर्दैनौँ। तारबार गरेर ठेकेदारले खसालेर यो सुरु गर्न लागेको हुनाले हामी अब हेर्छौँ पनि, हामी गरौँ। हामीले यहाँ आयो भने अरूलाई यहाँका वस्तुभाउहरूलाई पस्न नदिउँ भन्ने हिसाबले हामीले सुरुवात गरेका छौँ। र अब यसलाई सम्भवतः हामी चाहिँ यो श्रावणको पहिलो हप्ताभित्र यो हामी क्लियर गराउँछौँ।
हाल वृक्षारोपण भइरहेको ठाउँमा शङ्कर पोखरेल प्रदेश मुख्यमन्त्री भएका बेला युवा संघ नवलपरासीको नेतृत्वमा वृक्षारोपण गरिएको थियो। करिब 15 लाख बजेट खर्च गरेर गरिएको वृक्षारोपण बालुवामा पानी बराबर भयो। तामझामका साथ गरिएको कार्यक्रम केवल प्रचारमा सीमित भयो, जसले कुनै पनि बिरुवा बचाउन सकेन। त्यही क्षेत्रमा अहिले पुनः लाखौं खर्च गरेर वृक्षारोपण गरिँदैछ। अहिले तारबार लगाएर खुल्ला चरीचरण गर्न नमिल्ने बनाइएको छ। गोडमेल र हेरालुका लागि पनि बजेट व्यवस्था भएपछि बिरुवा हुर्किनेमा आफू आशावादी भएको सामुदायिक वनका निवर्तमान अध्यक्ष चुडामणि भण्डारीले बताउनुभयो। 16 हेक्टर जमिनमा तारबार गरिएको र त्यसभित्र पहिले नै रहेका बिरुवाको भाग हटाएर 12 हेक्टरमा लगाइने 20,000 बढी बिरुवा मध्ये 70 देखि 80% बिरुवा हुर्कने भण्डारीको भनाइ छ।
पहिला उहाँहरूले लगाउँदा अलि व्यवस्थित तरिकाबाट लगाउनु भएन। राज्यको लगभग लगभग 15-16 लाख रुपियाँ यहाँ वृक्षारोपण गर्ने कामहरू भएका थिए, तर एउटा बिरुवा पनि जोगिएको अवस्था चाहिँ छैन।
ढिलो लगाइदिएको, ढिलो
अहिले हाम्रो यो नारायणघाट बुटोल सडक खण्ड अन्तर्गत जति चाहिँ बुटाहरू काटिए त्यसको क्षतिपूर्ति बापत चाहिँ वन मन्त्रालयसँग सम्झौता भएको थियो। एउटा रुख बराबर 10वटा बिरुवा हुर्काउनका लागि लाग्ने सम्पूर्ण खर्च, गोडमेल सहितको खर्च र वन हेरालु तारबेर मेसवायर समेतको खर्च चाहिँ हामी बेहोर्छौँ भन्ने कुरा जुन सम्झौता थियो, त्यो सम्झौता अन्तर्गत डिभिजन वन कार्यालय नवलपरासी ले चाहिँ को र पारिजात सामुदायिक वनको आयोजनामा यो 16 हेक्टर क्षेत्रफलमा हामीले तारबेर चाहिँ गरेका छौँ र यहाँ विभिन्न ठाउँमा बिरुवाहरू हजुरले देखिराख्नु भएको छ। यो रुखहरू भएको ठाउँमा हामीले लगाउँदैनौँ। तसर्थ 12 हेक्टरमा चाहिँ नि वृक्षारोपण कार्यक्रम 16 हेक्टरभित्रको 12 हेक्टर चाहिँ क्षेत्रफलमा बिरुवा लगाउने कार्य चाहिँ नि पारिजात सामुदायिक वनलाई चाहिँ डिभिजन वन कार्यालयले सम्झौता गरेर दिनुभएको छ। त्यही अन्तर्गत आज यो क्षेत्रमा हामीले चाहिँ नि यो बिरुवा लगाउने कार्यको शुभारम्भ चाहिँ गरेका छौँ र यसलाई हजुरले देख्न सक्नुहुन्छ, यो 16 हेक्टरभित्रै मेस वायर चाहिँ लगाउने कार्य भएको छ, पोलहरू लगाउने कार्य सम्पन्न भइसकेको छ। 20,000 बिरुवा हामीले यो भित्र लगाउने हाम्रो लक्ष्य छ र त्यो 20,000 बिरुवामा लगभग लगभग हामीले 70-80% बिरुवा चाहिँ यहाँ हुर्की।
वनभित्र टिक, अमला, बेलपत्र, जामुन लगायतका बिरुवाहरू लगाइने सचिव दिलकुमारी कुँवरले बताउनुभयो।
हामीले लगाएका बिरुवाहरू टिक, अमला, बेलपत्र, अन्य जामुनहरू रुख बिरुवाहरू हामी लगाउँदैछौँ र हामीले 20,080वटा बिरुवा लगाउने हाम्रो उद्देश्य लक्ष्य हो अहिले।